थाइल्यान्डमा बस्ने हामी नेपाली मूलका बुद्ध धर्मावलम्बीहरूले महिनैपिच्छे गरिआएको दान पुण्य, धर्मदेशना श्रवण, पूजापाठ आदिको क्रममा दिवंगत विष्णु खरेल उपासकको सद्गति र निर्वाण कामना गरी उहाँका धर्मपत्नी लीलावती क्षेत्री उपासिका, छोरा सन्तोष खरेल उपासक समेत गरी साथीभाइ आफन्तहरू मिलिजुली भई दान पुण्य गर्नुभएको हो। यो मौकामा यसरी दिवंगत भएका को नाममा गरिने दान पुण्य को चलन कसरी चल्यो भन्ने विषयमा एउटा सानो घटना बताउँछु। मृतकको नाममा मृतकले पाओस् भन्ने आशा गर्ने, आशा गरेर विभिन्न क्रियाकलापहरू गर्ने चलन हामी मानव जातिले सभ्यताको तह माथि चढेदेखि नै गरिआएको पाइन्छ। हामी नेपाली, भारतीयहरूले, थाईहरूले मात्र होइन, संसारभरका मानिसहरूले, भिन्न भिन्न ठाउँमा बस्नेहरूले पनि कसैले कसैसँग सम्पर्क गर्ने मौका नपाएकाहरूले पनि एक्ला एक्लै जङ्गलको बिचमा, समुद्रको बिचको ठाउँमा बस्नेहरूले पनि मृतकको नाममा केही न केही विधि कर्म गरिआएको पाइन्छ। म अहिले सेर्गेई टोकारेभ भन्ने विद्वानले लेखेको पुस्तक पढ्दैछु, हिस्टोरी अफ रिलिजन। उनले यो संसारभरका अलग अलग ठाउँमा बस्ने मानिसहरूले धर्मको चेतना कहिलेदेखि जगाएका रहेछन्, धर्मको उद्देश्य गरेर उनीहरूले के के क्रियाकलापहरू गर्दा रहेछन् आदि धेरै कुराहरू लेख्नु भएको छ। एउटा नछुट्ने कुरा के हो भनेदेखि सबै समूह, सबै जाति, सबै थरीका मानिसहरूले आफ्ना दिवंगत भएकाहरूको नाममा केही न केही विधि कर्म गर्ने, केही न केही क्रियाकलापहरू गर्ने गरेको पाइन्छ। त यस्तो समाजमा बुद्ध भगवानको उत्पत्ति भएको हो। बुद्ध भगवान आफूले सोचेर यसैलाई धर्मको मुख्य आधार बनाउनु भएको थिएन। बुद्ध भगवानको मुख्य उद्देश्य त आफूले पाएको ज्ञान बाँड्नु, मनुष्यहरूलाई भइरहेका दुःख कष्ट पीडा हटाउनु थियो। त उहाँ धर्मदेशना गर्दै, धर्म प्रचार गर्दै क्रमशः राजगृहमा आइपुग्नु भएको थियो भिक्षु सङ्घका साथ। राजगृह बुद्धकालमा मगध राज्यको राजधानी थियो, ठुलो सहर थियो। त्यसो हुँदा ज्ञान प्रचार गर्न चाहने जो कोहीले पनि मान्छे बसेको ठुलो सहरमा गएर प्रचार गर्ने एउटा स्वाभाविक तरिका। त बुद्ध भगवान पनि राजगृह जानुभयो। राजगृहमा त्यस बेला राजा बिम्बिसार राज्य गरिरहेका थिए। त थाहा भयो गौतम बुद्ध भिक्षु सङ्घका साथ ज्ञानका कुरा, धर्मका कुरा, शील सदाचारका कुरा, समाधिका कुरा, प्रज्ञाका कुरा प्रचार गर्दै राजगृहमा आइपुग्नु भएको छ। त उनी एक दिन अनुकूल समय मिलाएर आफू, आफ्ना भारदारहरू, आफ्ना अनुयायी, देशका प्रसिद्ध धनीमानीहरू, विद्वान पण्डितहरू सबै सँगै लागेर धर्मदेशना सुन्न गए बुद्ध भगवानलाई भेट्नलाई। बुद्ध भगवानको देशना सुनिसकेपछि खुसी लाग्यो, मन प्रफुल्लित भयो। साँच्चै उहाँले पाउनुभएको ज्ञानले दुःख भयबाट मुक्त गर्ने रहेछ मनुष्य जातिलाई भन्ने विश्वास लाग्यो। आफू र आफन्त सबै राजगृहवासीहरू धेरै जसोले बुद्ध धर्म सङ्घको शरणमा आएका छौँ, हामीलाई शरणागत हो भने स्वीकार गर्नुहोस् भन्ने प्रार्थना पनि गरे। जानुभन्दा अगाडि भोलिको लागि भोजनको निमन्त्रणा पनि गरे दरबारमा। यसरी निमन्त्रणा पाएको अनुसार बुद्ध भगवान प्रमुख भिक्षुसँग राजा बिम्बिसारको दरबारमा भोजनको लागि भोलिपल्ट एक उचित समयमा जानुभयो। भोजन दान सन्तर्पित गरिसकेपछि भोजन गरिसकेर बुद्ध भगवान प्रमुख भिक्षु सङ्घले हातमुख चुठिसकेपछि बुद्ध भगवानको अगाडि बसेर राजाले आफ्नो खुसी प्रसन्नता व्यक्त गरे। मलाई विभिन्न कल्पना हुन्थ्यो पहिले किशोर कालमा, के के कल्पना हुन्थ्यो? ओहो, म जन्मेको राजाको कुलमा जन्मे, त्यो अनुसार मैले यो राज्यको राजा हुन पाए हुन्थ्यो भन्ने कल्पना हुन्थ्यो। त्यो राजा हुने इच्छा मेरो पुरा भयो। मेरो राज्यमा यस्ता ज्ञानी बुद्ध भगवानहरू आउनुभए हुन्थ्यो भन्ने इच्छा लाग्थ्यो, त्यो पनि पुरा भयो। हजुर आउनुभयो, मलाई खुसी लाग्यो, मेरो इच्छा पुरा भयो। बुद्ध भगवान आउनुभई बसोबास गरोस् भन्ने मेरो इच्छा थियो, हजुरहरू यहाँ बस्नुभएको छ। बुद्ध भगवानबाट धर्मदेशना होस् भन्ने मलाई इच्छा लागेको थियो, त्यो पनि पुरा। बुद्ध भगवानले दिने ज्ञान गुणका देशनाहरू, अर्थ उपदेशहरू बुझ्न पाऊँ भन्ने मलाई इच्छा लाग्थ्यो, त्यो पनि पुरा भयो। मलाई साह्रै खुसी लागेको छ, हजुर आउनुभएको छ, बस्नुभएको छ, हजुर अझै धेरै दिन यहाँ बस्नुहोस् भन्ने म चाहन्छु। हजुरहरूको बसोबासको लागि म वेलुवन बाँसको घारी बगैँचा दान गर्छु। हजुरहरू निष्फिक्री भई त्यहाँ बस्नुहोस् र धर्मकर्म गर्नुहोस्, धर्म प्रचार गर्नुहोस् आदि भनी प्रार्थना गरे। बुद्ध भगवानले त्यसलाई स्वीकार गर्नुभयो। धर्मदेशनाद्वारा अझ थप खुसी प्रसन्न पारिसक्नु भएपछि बुद्ध भगवान आफ्नो वेणुवन विहारमा फर्किनुभयो। त्यो राति राजा सुतेकोलाई सपना भयो, डरलाग्दो सपना भयो, विरूप विरूप रूप आकृतिहरू देखा पर्यो र सपना सुनेर नबुझिने कुरा गरेर गए रे सपनामा। के भएको हो, के भएको हो? भोलि उज्यालो भएपछि मन बिल्कुल तुलबुल अलमल अशान्त भइरह्यो। यो के भएको हो भन्ने जान्नको लागि फेरि बुद्ध भगवान कहाँ सोध्न पुगे। बुद्ध भगवान नै अगाडि हुनुहुन्छ भनेदेखि मैले अरू त कहाँ खोज्न सोध्न जानु भनेर बुद्ध भगवान कहाँ सोध्न गए। यो बेलामा बुद्ध भगवानले बोल्नुभयो, यसरी दान पुण्य गरेकोलाई दिवंगतहरूले प्राप्त गरून् भन्ने विधि गर्नु पर्यो, वचनले बोल्नु पर्यो। त्यस्तो नगर्दाखेरि उनीहरूले नपाएको कारणले उनीहरू निराश भएका हुन्। जस्तो हाम्रो घरमा ठुलो भोज मनाएका हुन्छौँ, कोही पाहुनालाई आउनुहोस् बस्नुहोस् भनेर बोलाएर खुवाएन भनेदेखि हटपति आफै आएर पनि नबस्ने अनि बोलाउने पनि कोही नहुने भएपछि उनीहरूले खान नपाए निराश भएर फर्किन्छन्, हो कि होइन? नयाँ नयाँ मान्छे सङ्कोच मान्ने हुन्छ नि। त्यस्तै नै दिवंगतहरूले पनि यस्ता आफ्ना परिवारले ठुल्ठुला दान पुण्य आदि गर्ने बेलामा हामीलाई पनि याद गर्लान्, हामीलाई पनि स्मरण गर्लान्, हामीलाई पनि भाग देलान् भन्ने आशा गरेर घरको छेउमा छतको मुनि, झ्याल मुनि, ढोकाको अगाडि कुना काप्चामा आएर कुरेर बसेका हुन्छन्। यस्तो बेलामा उनीहरूको उद्देश्य गरेर वचनले पनि बोलेर जल अर्पण गरी पुण्य भाग बाँडी दिएन भने निराश भएर खाली हात फर्किने हुन्छन्। त्यस्तो फर्केकाहरूले आफू दुखी रहेको कुरा सपनामा देखाएका हुन् भन्ने भगवान्ले बोल्नु। त्यो एउटा कुरा। अर्को कुरा, जस्तो कि हामीले आशीर्वाद दिएको बेलामा पाठ गऱ्यौँ कि अदासी मे अकाशी मे याति मित्ता सखा मे आदि, मेरा आफन्त ज्ञाति बन्धु चिन्जान भएका साथीभाइ रगत मासुका नाता पर्ने छरछिमेकीहरू यो त्योहरू जसबाट हामीले उपकार पायौँ, केही उपयोगी वस्तु पायौँ, केही सहयोग मद्दत पायौँ, उनीहरूले त्यस्तो गरिराखेकोलाई याद गरेर उनीहरू बितेपछि उनीहरूका नाममा केही यसरी दान पुण्य गरेर पुण्य भाग बाँडिदिनु उचित छ। आफन्तहरू बित्यो भने रोइ कराई गरेर काम छैन आदि भने भगवान्ले देशना गर्नुभएको छ। त्यसो हुँदा आज दिवंगत हुनुभएका विष्णु खरेल उपासकलाई स्मरण गर्दछौँ। उहाँले हामीलाई केही न केही उपकार त गरिराख्नु भएको छ। जस्तो मैले भोजन दानको बेलामा सुनाएँ, यो वात भवनमा यो यस्तो कार्यक्रम गर्ने भन्ने सुरुवात गर्ने पुरा चलाउने उपासक नै उहाँ, जुन कि अहिलेसम्म चलिआएको छ। सायद उहाँले नगरेको भए ढिलै मात्र सुरु हुन्थ्यो वा सुरु नै हुँदैन थियो होला यो काम। त्यसो हुँदा यो एउटा उपकार उहाँको। हामी यहाँ वात भवनमा भेला हुने सबै भिक्षु, सामनेर, अनागारिका, उपासक, उपासिका सबैलाई छ। अरू अरू थरीका उपकारहरू पनि होला। हामी भिक्षु सामनेरहरूको कुरा गर्ने हो भनेदेखि मेरैबाट सुरु गरौँ। आजबाट 35 वर्ष जति अगाडि हो थाइल्यान्डमा आएको। थाई खाना सुरु सुरुमा त रुच्दैन थियो, तरकारी पनि स्वाद बेस्वाद के हो के हो कसो कसो। त्यसो हुँदा बेला बेलामा महिनाको 2-4 पटक नै होला फाउरातमा यसो घुमघाम गरेर त्यहाँको कुनै पसलमा गएर खान्थ्यौँ अथवा पोको खाना लिएर आउँथ्यौँ। त्यो केही समयपछि हाम्रा लीलावती उपासिका, विष्णु खरेल उपासकहरूले त्यो पसल अहिलेको पसलमा थाप्नु भएको भेट भयो। उहाँहरूले दान पुण्य गर्नुभयो, पैसा लिनु भएन। हामीले आशीर्वाद दिनुहोस्, यतिमा हामी खुसी छौँ, जहिले मन लाग्छ आउनुहोस्, भोजन गर्नुहोस् आदि भनी निमन्त्रणा गरिराख्नु भएको छ। हामी धेरै पटक गयौँ, गइआएका छौँ, अझ पनि गइरहेका छौँ, अझ पनि निमन्त्रणा पाएका छौँ। म जस्तै अरू भन्तेहरू पनि जानुहुन्छ। बाहिरका अञ्चलहरूमा जाने बेलामा उहाँ उपासक कहाँ गएर खाना पोको लिएर जाने गरेको पनि म याद गर्छु। ऊ बोनमा पनि गइएको छ।
सामनेर बिरामी भएको थियो, खाना रुच्दैन, उल्टी मात्र गर्छ भनेकोले म नेपाली खाना लिएर आउँछु है बाबु, राम्रोसँग बस, ज्ञानी भएर म भोलि नै आइपुग्छु भनेर वचन दिएँ। अनि फाउरातमा गएर दातालाई भनेर खानाको पोको लिएर गएँ। साँच्चीकै बिहान 5-6 बजे पुगेछ त्यहाँ। अस्पतालमा राखेर उपचार गरिसकेका रहेछ, निको भइसकेका रहेछ। अझ त्यसमा पनि नेपाली आलु तरकारी, रोटी यो खाना पाउँदा त खुसी भयो। यसरी एक दुई छाक मात्र खाएको भए पनि बच्चाहरूमा प्रभाव पर्छ। गुरुले, दाताहरूले मलाई यति टाढादेखि ल्याएर खुवायो, हेरविचार गर्यो, बिरामी बेलामा सबै प्रबन्ध गर्यो आदि भन्ने मनमा हुने रहेछ। अनि आज्ञाकारी हुन्छ। तपाईँहरूले बुझ्नुभएको छ आज्ञाकारी हुन्छ भनेको? भनेको मान्छ के बाबु हेर, तिमीलाई हामीले सबैले मिलेर यस्तो बेलामा चाहिए जति तिमीलाई मनपर्ने काम गरेको, खाना खुवाएको, हेरविचार गरेको छ। अहिले यो काम एउटा चाहिँ तिमीले नगरिदेऊ, अथवा अहिले चिवर नछोडिदेऊ, अथवा अन्त बिहार नसरिदेऊ, स्कुलमा बसेर बिहारमा बसेर पढाइ लेखाइ गरेर पास गर्नु, यताउता गर्नु भने फकाइ फकाइ गरेपछि हस्। यो यसले सम्बन्ध बलियो बनाएको छ भन्ने सुनाएको। त यसरी दानी दाताहरूले विभिन्न किसिमले उपकार गरिरहेका हुनाले उपकार गर्नेहरूको नाममा यसरी दान पुण्य गर्नुले जसको नाममा गरिन्छ उनले पाएको भन्ने हामीलाई विश्वास वा आस्था भएपछि हामीलाई जिउ पनि शान्त हुन्छ, मन पनि आनन्द हुन्छ। हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य गरौँ। यदि यस्तो गरिएन भने गर्नुपर्ने हो कि है, के हो, कसो हो, के भइरहेछ, कसो भइरहेछ, केही थाहा भएन, हामीले पनि के गरेनौँ, कसैले सिकाएन पनि, गर्ने ठाउँ पनि छैन, कसलाई के गर्ने आदि भएर मनमा चिन्ता भइरहेछ। त्यो भयो नदेखिने किसिमले हामीलाई उपकार हुने। देखिने किसिमले उपकार हुने भनेको अघि सुनाए जस्तै जसले यसरी खाना आदि दान पाएको छ, खान पाएको छ, अनुकूलता पाएको छ, उपकार पाएको छ, उनीहरू हाम्रा अनुकूल हुन्छन्, हामीसँग मिलिजुली गरेर बस्छन्, पछि हामीलाई चाहिने बेलामा हामीलाई सहयोग गर्ने हुन्छन्, हामीसँग नजिकको मित्रतापूर्वक व्यवहार गर्नेहरू हुन्छन्। यो हामीले पाउने उपकार हो। त यो छोटो मन्तव्य मेरो हो, म धेरै लामो बोल्दिनँ। मसँग यहाँ भन्तेज्यू हुनुहुन्छ, सानोमै आउनुभएको, 6-7 क्लास पढ्नेदेखि आउनुभएको। उहाँ अहिले एमए पास गरिसक्नु भएको छ। वाट सिरिन्थनमा त्यहाँ भिक्षु तालिम गर्ने काममा उहाँ लागिरहनु भएको छ। अलिकति उहाँबाट सुनौँ, अनि पछि आशीर्वाद दिएर आजको अहिलेको कार्यक्रम सिद्ध्याउँछौँ। निरज भन्ते हुनुहुन्छ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम म सम्यक सम्मा सम्बुद्ध भगवानलाई वन्दना गर्दछु। अनि यहाँ विराजमान हुनुभएका मेरा गुरु विपश्वी भन्तेज्यू अनि धम्ममित्रहरू सबै सामनेर अनि लगायत यहाँ उपस्थित हुनुभएका उपासक उपासिकाहरू सबैलाई मेरो मैत्री भावना पुगिरहोस् भन्ने कामना गर्दछु। आज छोटो एउटा प्रवचन भनौँ है, धर्मदेशना अलिकति तपाईँहरूको लागि भनेर दिन्छु। तपाईँहरूलाई यही धर्मलाई लिएर चाहिँ नि चिन्तन मनन गरेर बुझेर त्यसलाई तपाईँहरूले आफ्नो घरमा लगेर पनि त्यसलाई पालन गर्नुहोला। जस्तै अहिले यो धेरै अवस्था, अहिलेको अवस्था अलि त्यति राम्रो छैन, किनभने अहिले यो कोभिड-19 को कारणले सबैजनालाई धेरै नै प्रभावित पारेको छ है। यस्तो घटना पहिला हाम्रा स्वयं सम्यक सम्मा सम्बुद्ध भगवानको पालमा पनि एकचोटि चाहिँ नि भइसकेको छ है। आज त्यसैको बारेमा म अलिकति तपाईँलाई भन्न चाहन्छु कि हामीहरूले चाहिँ नि यस्तो समयमा चाहिँ नि कुन चिजलाई लिएर चाहिँ नि हामीले चाहिँ शरण लिनुपर्छ भनेर त्यसमाथि चाहिँ अलिकति धर्मको कुराहरू राख्न गइरहेका छौँ। जस्तै भगवान्ले भन्नुभएको छ कि हामीहरूले यदि डर भयहरू भयो भने चाहिँ नि धेरै जस्तो मान्छेहरू चाहिँ नि कोही कोही चाहिँ पर्वत भन्ने थाहा छ तपाईँहरूलाई, पुखाउ है, कोही कोही चाहिँ पर्वतलाई गएर चाहिँ शरण लिन जान्छ अरे, कोही कोही चाहिँ रुखमा गएर रुखका देवताहरूको शरणमा जान्छन्, कोही कोही चाहिँ अरू अरू कुनै कुनै शरणमा गएर चाहिँ ए मलाई बचाउनुहोस्, मलाई रक्षा गरोस् भनेर चाहिँ त्यसरी चाहिँ शरणमा लिन जान्छन् रे है। तर भगवान्ले भन्नुभएछ कि जुन मान्छेहरूले चाहिँ नि यसरी यस्तो रुखको शरणमा लिन जान्छ, पर्वतको शरणमा लिन जान्छ, रुख चैत्यको शरण लिन जान्छ, त्यसरी चाहिँ उनीहरू चाहिँ दुःखबाट मुक्त हुन सकिँदैन अरे। म तपाईँलाई एउटा प्रश्न गर्न चाहनेछु कि तपाईँहरूलाई मृत्युको भय छ कि छैन त? यो लोकमा त्यस्तो कोही छ कि छैन जसलाई चाहिँ मृत्युको भय हुँदैन छ? यदि हामीले राम्रोसँग धर्मको अनुसार पढ्ने हो भने चार प्रकारका चिज त्यस्तो व्यक्तिहरू छन् रहेछ, जानवरहरू पनि पर्छ यसमा। को को पर्छन् तपाईँहरू राम्रोसँग सुन्नुहोस् है त। भगवान्ले बुद्ध ग्रन्थमा भन्नु है, भगवान्ले भन्नुभएको छ कि छैन यो चाहिँ थाहा भएन, अहिलेसम्म भेटाएको चाहिँ छैन मैले। तर यो बुद्ध ग्रन्थमा चाहिँ भनेको छ कि चार प्रकारका त्यस्ता मान्छे र जीवहरू चाहिँ छन् रे, जुन चाहिँ नि मृत्युबाट चाहिँ नि भय छैन अरे उनीहरूलाई, उनीहरू मर्नुपर्छ भनेर डराउँदैन रे। एक नम्बरमा को पर्छ भन्दाखेरि चाहिँ नि अरहन्त सम्यक अरहन्तहरू भनौँ न है, जो चाहिँ नि क्लेशबाट मुक्त भइसकेका छन् उनीहरू चाहिँ नि यसो मरणबाट चाहिँ नि भय हुँदैन अरे। अनि दोस्रोमा चाहिँ नि खो भनेको थाहा छ तपाईँहरूलाई, गाई, गोरु भनौँ न है, एक प्रकारको गोरु हुन्छ अरे, गो उसुबला भनेर भनिन्छ है पालीमा। कस्तो गोरु रहेछ भन्दाखेरि चाहिँ नि एकदमै बलशाली, 500वटा गारा पनि एक्लैले तान्न सक्ने त्यस्तो। यदि हामीले जातकहरू सुनेका छौँ, जातकहरू पढेका छौँ भने चाहिँ नि हामीले चाहिँ नि यो चाहिँ नि भेटाउँछ कि भगवान् पहिला पहिलामा बोधिसत्व भएको समयमा चाहिँ भगवान् यसरी भएर जन्म लिनुभएको रहेछ अरे है। अनि 3 नम्बरमा चाहिँ नि हात्ती भएर एउटा चाहिँ नि कस्तो हात्ती भन्यो भने फेरि लडाइँको लागि भएर तयार गरेको हात्ती, त्यस्तो साधारण हात्ती होइन, राजाको त्यो लडाइँको लागि भनेर तयार गरेको हात्ती, त्यो हात्ती पनि मरणबाट चाहिँ नि भय हुँदैन अरे। अनि अर्को एउटा 4 नम्बरमा चाहिँ नि को पर्छ त भन्दाखेरि घोडा, घोडा पनि त्यस्तै आक्रमण गर्ने बेलामा, त्यस्तो वार हुने बेलामा त्यस्तोको लागि भनेर तयार गरेको अश्व है, हात घोडा रहेछ। यी चार प्रकारका, एउटा अरण्ड भयो, 2 नम्बरमा गोरु भयो, 3 नम्बरमा हात्ती, 4 नम्बरमा घोडा। यी चार प्रकारका जीवहरू चाहिँ नि मरण भएबाट चाहिँ डराउँदैन अरे। तर अरू अरू सबै जीव जन्तुहरू मानिस नै किन नहोस् सबैजना चाहिँ नि मरणको भय भइरहेको छ अरे। ए हामीहरू यदि यस्तो कहिलेकाहीँ सोचमा आउँछ होला हामीलाई पनि कोरोना हुन्छ कि भनेर है, कहिलेकाहीँ डर त आइरहेको छ मनमा। त्यसैले भगवान्ले चाहिँ यही भन्नुभएको छ कि कोही को चाहिँ डरको भएको कारणले चाहिँ यस्तो यस्तो रुखकोमा गएर, चैत्यकोमा गएर, पर्वतकोमा गएर चाहिँ शरण मलाई बचाउनु, मलाई बचाउनु, म यसबाट मुक्त हुँ भनेर त्यसरी चाहिँ शरण लिन जान्छन् रे। तर भगवान्ले भन्नुभएको छ कि यस्तो शरण लियो भने चाहिँ हामीहरू त्यस्तो भयबाट दुःखबाट चाहिँ नि मुक्त हुन सकिँदैन अरे। तर कस्तो हामीहरूले कसको शरणमा लिनुपर्छ त भन्दाखेरि भगवान्ले भन्नुभएछ कि बुद्ध शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यदि तीन प्रकारको यी हामीले चाहिँ हामीले मनमा नै भगवान्माथि श्रद्धा राखी, भगवान्को धर्मलाई श्रद्धा राखी, अनि भगवान्ले भन्नु भगवान्का अनुयायीहरू सङ्घको माथि चाहिँ हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ पुजेर मानेर त्यसरी शरण लियो भने चाहिँ हामी चाहिँ दुःखबाट चाहिँ मुक्त हुन सकिन्छ अरे है। अनि कसरी मुक्त हुन सकिन्छ त भन्दाखेरि जस्तै भगवान्ले दिनुभएको के धर्म हो त? आर्य सत्य धर्म हो। के होइन त? आर्य सत्य, दुःख समुदय निरोध मार्ग। यी बाटोमा लागि चाहिँ हामी चाहिँ भयबाट दुःख कष्टबाट चाहिँ नि मुक्त हुन सकिन्छ अरे है। अब अघि मैले तपाईहरूलाई सर्वप्रथम भने कि जसरी चाहिँ अहिले यो महामारी कोरोना भाइरसको चाहिँ यस्तो दुःखदको घटना अहिले भइरहेछ, त्यस्तै घटना चाहिँ पहिला भगवानको समयमा पनि भएको छ भनेर। जस्तै यदि हामीहरू साधारण दिनमा भएको भए, यस्तो कोरोना भाइरस नभएको भए हामीहरू अहिले के गर्थ्यौँ त? परित्राण पाठ गर्थ्यौँ, किन त? परित्राण ठुलो हलमा भेला भई अनि हामीहरू चाहिँ परित्राण सुन्ने, परित्राण पाठ गर्ने गर्छौँ।
ठुलो हल।
भन्तेहरू सबै भेला भएर चाहिँ परित्राण पाठ गर्ने। परित्राण भनेको के हो त खास गरेर? परित्राण भनेको के हो? परि भनेको वरिपरिबाट भनेको है, वरिपरि भनेको, त्राण भनेको रक्षा अरे, वरिपरिबाट रक्षा गर्ने परित्राण भनेको त्यसै नै है। अब त्यही एउटा सानो कथा तपाईँलाई म सुनाउन जाँदैछु कि भगवानको समयमा के भएको रहेछ त भन्दाखेरि है। अघि उहाँ भन्तेज्यूले पनि तपाईँहरूलाई त्यो जुन बिम्बिसारको कथा बताउनु भएको छ है। बिम्बिसार कुन राज्यको राजा थियो उहाँ? बिम्बिसार कुन राज्यको राजा थियो उहाँ? थाहा भएन। उहाँ जुन चाहिँ नि सर्वप्रथम पहिलो बिहार थियो नि, वेलुवन बिहार हो किन, त्यो कुन चाहिँ ठाउँमा थियो त? त्यो थाहा भएन है। राजगृह, राजगृहमा है। उहाँ चाहिँ नि राजगृहको राजा हुनुहुन्छ, राजा बिम्बिसार। अनि त्यति बेला चाहिँ नि उहाँ वैशालीमा, वैशाली भन्ने एउटा चाहिँ ठुलो नगर रहेछ अरे है। वैशालीमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ नि 7 दिनसम्म चाहिँ नि त्यस्तो 7 वर्ष जस्तो लाग्यो है, धेरै समयसम्म पानी नपर्ने, अन्न पनि नउब्जिने, त्यस्तो भयो अरे। त्यस्तो महामारी भयो भनौँ न है त्यति बेला त्यो समयमा। अनि अन्न नउब्जेपछि मान्छेहरूले खाना पाउँछ त? खाना पाउँदैन। अनि खाना नपाएको कारणले चाहिँ के भयो भने मान्छेहरू चाहिँ मर्न थाल्यो अरे। त्यो सहरभित्र, वैशाली भन्ने नगरभित्र चाहिँ नि मर्न थाल्यो। मर्न थालेपछि चाहिँ नि त्यो मान्छेहरूको लास चाहिँ नि त्यहाँ नगरबाट बाहिर निकालेर चाहिँ फ्याल्न लग्यो अरे। जस्तै अहिले चाहिँ धेरै धेरै देशमा चाहिँ गाडिरहेको छ नि, त्यसरी नै, किनभने मान्छेको मरेको त्यस्तो लास चाहिँ धेरै भएको कारणले जलाउन नसकेर नै बाहिर, नगरको बाहिर लगेर चाहिँ फाल्न लगेको अरे। अनि के भयो त भन्दाखेरि चाहिँ नि त्यस्तरी धेरै मान्छे मरेको कारणले अनि त्यो लास पनि नजलाएको कारणले के हुन्छ त? दुर्गन्ध फैलिन्छ कि फैलिन्छ? दुर्गन्ध फैलिन्छ, फोहोर पनि हुन्छ। त्यसै कारण त्यो दुर्गन्ध फैलेको कारणले चाहिँ नि अमनुष्यहरू चाहिँ धेरै आयो अरे। अमनुष्य भनेको के हो त? भूत पिशाचहरू है, प्रेतहरू, त्यस्तोहरू चाहिँ नि आएर चाहिँ नि त्यो शवहरूलाई खान आएको, लासहरूलाई खान आएको। त्यसै कारणले झन् अमनुष्यहरू बढेपछि त खाना पनि नपाएपछि, पानी पनि नपरेपछि झनै हाहाकार मच्यो अरे त्यस नगरमा, वैशाली नगरमा है। पहिला कति मान्छे मऱ्यो त्योभन्दा दुगुना दुगुना मर्न थाल्यो अरे। अनि त्यसै कारणले चाहिँ नि त्यहाँ राज्यमा चाहिँ नि यस्तो हल्ला भयो कि ए यो पक्कै पनि यो राजाले चाहिँ नि अधर्म गरेको कारणले अधर्मी राजा हुनुपर्छ, त्यस कारणले चाहिँ यस्तो भएको होला भनेर चाहिँ नि सबैजना मिलेर चाहिँ नि त्यो राजालाई चाहिँ भेट्न गएछ अरे। अनि राजाले सोधेछ कि मन्त्रीहरूले, तपाईँले के त्यस्तो काम गर्नुभयो? पहिला तपाईँको सातौँ पुस्तादेखि यस्तो घटना कहिले पनि भएको छैन, तर यो तपाईँको पालामा मात्र भएको हो। यो पक्कै पनि तपाईँले केही न केही अधर्म काम, अकुशल कार्य गरेको कारणले चाहिँ यस्तो फैलेको हुनुपर्छ अरे। अनि उहाँ राजाले पनि ए मैले त्यस्तो के काम नचाहिने काम गरेर, अधर्म पाप काम गरेर भनेर यस्तो आफैले चिन्तन मनन गरेर हेर्दाखेरि मैले त त्यस्तो पाप कुनै पनि केही पनि गरेको छैन। अनि मन्त्रीहरूले पनि यस्तो सोचे, ए हो यो राजाले त अहिलेसम्म त त्यस्तो नराम्रो केही पनि गरेको छैन, त्यसो भए यो अब यस्तो महामारी यस्तो रोग चाहिँ नि कसरी निको हुन्छ त भन्दाखेरि त्यस्तो मिटिङ भएछ अरे उता त्यस राज्यभित्र है। अनि त्यति बेला चाहिँ भगवान्को नाम एकदम चलिरहेको थियो अरे, सम्यक सम्मा सम्बुद्ध भगवान्को। अनि सबैजनाले सहमति गरे कि ए त्यसो भए हामीहरू उहाँ भगवान् सम्यक सम्बुद्धलाई निमन्त्रणा गरेर ल्याउनुपर्छ, अनि मात्र यो महामारी यस्तो घटना चाहिँ नि हट्छ, यस्तो नराम्रो चाहिँ नि सबै हटेर जान्छ अरे। हामी अनि त्यसपछि मात्र हामीले सुख पाउँछ, दुःख हट्छ भनेर। अनि त्यसैले चाहिँ नि त्यति बेलामा भगवान् चाहिँ नि त्यही जुन राजा बिम्बिसारको नगरमा है, त्यस नगरको ठाउँ के भनेको अघि के भनेको राजगृह, राजगृहमा चाहिँ भगवान् चाहिँ नि विहार गरिराख्नु भएको थियो अरे है। अनि त्यही राजाहरू चाहिँ नि मिलेर चाहिँ सबैजना गएर चाहिँ नि भगवान्लाई चाहिँ निमन्त्रणा गर्नुभयो, हे भगवान् हामीहरूको अहिले देशमा चाहिँ नि यस्तो यस्तो चाहिँ नि प्रभाव दुःखको घटना चाहिँ नि भइरहेको छ, तपाईँ हामीहरूलाई अनुकम्पा राखी हामीहरूलाई दया गरी चाहिँ तपाईँ चाहिँ नि हाम्रो नगरमा आउनुहोस् त्यो दुःख हट्नको लागि, हटाउनको लागि भनेर। अनि भगवान्ले पनि एकछिन ध्यान अन्तर्ध्यानमा गई चाहिँ नि यस्तो हेर्नुभयो कि यदि उहाँ त्यस नगरमा वैशाली नगरमा गयो भने चाहिँ नि त्यो दुःख त्यस्तो महामारी त्यो हट्छ कि हट्दैन भनेर यस्तो अन्तर्ध्यानबाट हेर्नुभयो। अनि भगवान्ले थाहा पाउनुभयो कि यदि भगवान् जानुभयो भने त्रिरत्नको प्रभावले चाहिँ नि यो महामारी वैशालीमा जुन अहिले भइरहेको छ त्यो चाहिँ नि हट्छ अरे। अनि सबैजनाले नि ज्ञान पनि पाउँछ, भगवान्ले भन्नुभएको धर्म पनि बुझ्छ अरे है। अनि त्यसरी थाहा पाउनु भएपछि उहाँले त्यो निमन्त्रणालाई स्वीकार गर्नुभयो अरे है। अनि त्यति बेला उहाँ राजा बिम्बिसारले चाहिँ थाहा पाउनुभयो कि अहिले भगवान् बुद्ध चाहिँ नि उहाँ चाहिँ नि कहाँ जानु लाग्नु भएको छ, वैशाली नगरमा चाहिँ नि जान लाग्नु भएको छ भनेर थाहा पाउनुभयो। वैशालीदेखि जुन उहाँ बिम्बिसारको राज्य छ नि मगध राज्य, एकदमै दूरीमा छ नि, धेरै दूरीमा छ है। त्यसैले चाहिँ नि उहाँ राजा बिम्बिसारले चाहिँ नि आफ्नो मान्छेहरूलाई चाहिँ नि आदेश दिनुभयो कि जहाँ जहाँ जुन जुन बाटोबाट चाहिँ नि भगवान् बुद्ध जान लागेको छ उहाँ जान लाग्नु भएको बाटोमा एकदम सजाउ रे, सजाउ यानि कि बाटोहरू बनाइदियो भनेको सजिलो हुनको लागि। अनि बाटो बाटोमा एक योजन एक योजनको पछि पछि नै एउटा बस्ने ठाउँहरू यस्तो आसनहरू पनि बनाइराख भनेर आफ्नो मान्छेहरूलाई चाहिँ आदेश दिएछ अरे। अनि त्यसरी आदेश दिएपछि नि सबै मान्छेहरूले चाहिँ मिलेर चाहिँ नि भगवान्को आवत जावत गर्नको लागि चाहिँ नि सुविस्ताको लागि बाटोहरू पनि बनाइदियो अरे। बाटोहरू बनाएपछि चाहिँ नि त्यसरी नै भगवान् बुद्ध प्रमुख भई 500 जना आफ्ना अनुयायीहरूलाई लिएर श्रावकहरूलाई लिएर चाहिँ नि जानुभयो। कहाँ जानुभयो त? वैशाली नगरमा है। वैशाली नगरमा जानुभयो, जानुभयो, जानुभयो। बाटोमा पुगेपछि ठ्याक्क वैशाली नगर र अनि जुन भगवान् चाहिँ नि उता मगधबाट आउनुभएको थियो नि, त्यसको ठ्याक्क बिचमा चाहिँ नि के रहेछ भने एउटा सीमा रहेछ अरे है। जस्तै हामीले भन्छ नि बोर्डर, इन्डिया र नेपालको बोर्डर हुन्छ, त्यस्तै त्यस्तो बर्मा त्यस्तो बोर्डर हुन्छ नि। त्यसरी नै त्यो सीमामा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ गङ्गा नदी रहेछ अरे। भगवान् जब त्यस नगरमा छिर्नुभन्दा अगाडि चाहिँ त्यस्तो गङ्गा नदीमा पुग्नु भएको थियो नि, त्यस नदीमा भगवान्ले आफ्नो पाइला एक पाइला राख्ने बित्तिकै भगवान्को प्रभावले भगवान्को अनुभवले चाहिँ नि के भयो त भन्दाखेरि जुन त्यस नगरमा भएका भूत पिशाचहरू छ नि डराएर चाहिँ नि त्यहाँबाट चाहिँ भाग्न थाले अरे। त्यहाँबाट के हुन थाल्यो त? पिशाचहरू सबै भूत पिशाचहरू चाहिँ नि भाग्न थाले, अमनुष्यहरू है भागाभाग हुन थाल्यो अरे। अनि भगवान् चाहिँ नि त्यस नदीबाट तार गरेर चाहिँ नि त्यस नगरभित्र चाहिँ छिर्नुभयो अरे। नगरभित्र छिर्नु भइसकेपछि चाहिँ नि अनि भगवान्ले चाहिँ नि आनन्द भन्तेलाई चाहिँ नि आग्रह गर्नुभयो कि हे आनन्द भन्ते, तिमीले मैले दिएको यो रत्न सूत्रलाई है लिएर चाहिँ तिमीले कण्ठ गरेर पाठ गरेर चाहिँ नि यसको जल बनाएर चाहिँ नि जुन जुन ठाउँमा तिमीहरू जान्छ त्यो त्यो ठाउँमा चाहिँ छर्किदेऊ रे। त्यस्तो भनेर चाहिँ भगवान्ले त्यो रत्न सूत्र दिनुभयो। यानि भूतानि समागतानि भूमानि वा यानि वा अन्तरिक्षे भनेर यङ किञ्चि रत्नं भनेर चाहिँ नि त्यो जुन भगवान्ले गाथा गर्नुभयो उहाँहरूले चाहिँ राम्रोसँग पाठ गरेर चाहिँ नि कण्ठ गरेर उहाँले पढेर चाहिँ नि मन्त्र बनाएर चाहिँ त्यो जल चाहिँ नि छर्किँदाखेरि के भयो भने जति पनि भूत पिशाचहरू चाहिँ नि पहिलो सुरु भागेर गइसकेको थियो नि, भागेर गइसक्यो त गइ नै सक्यो, बाँकी भएका अन्धकारमा लुकिरहेकाहरू, फोहोरमा बसेर लुकिरहेकाहरू जति पनि भूत पिशाचहरू अझै सबै चाहिँ भागेर गयो रे। जस्तै चार दिशामा चाहिँ चारवटा चाहिँ नि ठुलो ठुलो दरबारहरू हुन्छ नि, नगरको दरबारहरू, दरवाजाहरू भन्छ है, प्रतु भनेर भनिन्छ थाईमा ढोकाहरू।
त्यो चारैवटा ढोकाबाट चाहिँ भाग्न थाल्यो अरे। कोही कोही चाहिँ भूतहरू चाहिँ डरले, किन त भन्दाखेरि भगवान् आएपछि त यो चक्रवाल भन्छ नि हामीहरूको यो है, यो चक्रवाल त सबै देव देवताहरू पनि आएका रहेछन् रे भगवान्को देशना सुन्नको लागि। त्यही भगवान् रत्न भगवान् बुद्ध धर्म सङ्घको प्रभावले अनि देव देवताहरूको प्रभावले चाहिँ नि भूत पिशाचहरू डराएर चाहिँ नि भित्ता नै फोरेर भाग्न थाल्यो अरे है। त्यस्तो भएपछि के भयो त भन्दाखेरि एकदमै पानी पर्न थाल्यो अरे। के पर्न थाल्यो त? पानी पर्न थाल्यो है। पानी पर्न साथै के भयो त भन्दाखेरि जुन सहरमा भएका त्यस्तो लासहरू छ नि, धेरै लासहरू, त्यो सबै के गर्यो त अब बगाएर लग्यो अरे। त्यो सहरबाट, नगरबाट, भित्रको सहरबाट चाहिँ बगाएर बाहिर आयो अरे। बाहिरबाट कहाँ बगाएर लग्यो त? गङ्गा नदीमा चाहिँ बगाएर लग्यो अरे। सबै सहर चाहिँ के भयो त? सफा भयो अरे है। यो के को प्रभावले भएको हो खास गरेर? बुद्ध रत्न, धम्म रत्न, सङ्घ रत्नको कारणले भएको हो है। अनि त्यसपछि के भयो त भन्दाखेरि भगवान्ले सबैलाई चाहिँ देशना दिनुभयो। देशना दिनु भइसकेपछि धेरैजनाले चाहिँ धर्मको चाहिँ के भयो त? धर्मको चाहिँ ज्ञान पायो अरे है। कोही कोही चाहिँ अरहन्त भयो, कोही कोही चाहिँ नि सकृतागामी, अनागामी, श्रोतापन्न सबको फलसम्म पनि पुगे। कोही कोही चाहिँ नि यदि पृथुजन थियो भने चाहिँ नि भगवान् बुद्ध धर्म सङ्घमाथि चाहिँ नि के भयो त? प्रभावित भएर चाहिँ श्रद्धा लागेर आयो, जागेर आयो अरे है। त्यसैले जस्तै अघि मैले सर्वप्रथममा भने कि कोही कोही भय भएर डर लागेर मरणको भय भएर चाहिँ कोही कोही चाहिँ नि रुखको तल गएर पूजा गर्छन्, पाठ गर्छन्, कोही कोही चाहिँ यस्तै पर्वतमा गएर चाहिँ पूजा पाठ गर्छन्, त्यस्तो गर्छन् भने शरण लिन्छन् भन्दाखेरि त्यो चाहिँ नि राम्रो शरण होइन अरे। त्यसबाट चाहिँ दुःख मुक्त हुन सकिँदैन अरे है। तर यदि हामीले भगवान् बुद्ध धर्म सङ्घको शरण लियो भने हामीहरू के हुन सक्छ त? मुक्त हुन सक्छ अरे, हामीले ज्ञान पाउन सक्छ अरे है। अब त्यसै कारणले चाहिँ मैले यो रत्नसूत्र तपाईँहरूको लागि भनेर चाहिँ यो अलिकति कथा हो। यदि तपाईँहरू घरमा हुँदाखेरि पनि यदि यस्तो भए आयो, मनमा डर लागेर आयो कि हामीलाई पनि कोरोना भाइरस लाग्छ कि, हामीलाई पनि यस्तो हुन्छ कि भनेर आयो भने तपाईँहरू कमसेकम चाहिँ मनमा भगवान् बुद्ध धर्म सङ्घलाई चाहिँ उहाँहरूलाई राम्रोसँग चाहिँ नि के गर्नुपर्छ, हामीले श्रद्धाले हामीले पूजा गर्नुपर्छ है। हामीले चाहिँ सम्झिनुपर्छ उहाँहरूलाई, उहाँको गुणहरूलाई सम्झेर चाहिँ नि अनि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर उहाँहरूको शरण लिइराख्यो भने यदि हामीहरू मरे तापनि हामीले चाहिँ नि कुशल, यो कुशल कार्यको कारणले हामीले चाहिँ सुगतिमा जान्छौँ अरे है। जस्तै भगवान्ले भन्नुभएको छ कि दुईटा गाथामा चित्ते सङ्किलिथे दुःखति पाटिकाङ्खा अरे। यदि मर्नुभन्दा अगाडि हामीहरूको चित्त चाहिँ नि नराम्रो भइरहेछ, नराम्रो सोच आइरहेछ, हामीले दुःखतिमा जान्छ अरे। चित्ते असङ्किलिथे सुखति पाटिकाङ्खा अरे। त्यो भनेको अर्थ के हो त भने यदि मर्नुभन्दा अगाडि हामीहरूको चित्त चाहिँ नि सफा भइरहेछ, राम्रो राम्रो सोच आइरहेछ अरे, त्यो अनुसार चाहिँ हामीहरू सुखति भूमिमा जान्छौँ है। त्यसैले तपाईँहरूले पनि जहिले पनि भगवान्लाई सम्झिराख्नु होला, यसरी नै शीलहरू पालन गरिराख्नु होला, राम्रो राम्रो कार्यहरू गरिराख्नु होला, नराम्रो कार्यलाई छोडेर यसरी नै गरिराख्नु होला भन्ने चाहिँ म तपाईँहरूलाई सुझाव दिँदैछु। यो सानो प्रवचन यहीँ टुङ्ग्याउन चाहन्छु है। धेरै समय लिन चाहन्न कि किनभने यहाँ अरू भन्तेहरू पनि फेरि पढाइ छ भन्नुभएको छ है। तपाईँहरूलाई पनि अलि फेरि टाइम छ है। ल त अब यही त्रिरत्नको प्रभावले सबैलाई सुखी होस्, निरोगी होस् है। यो भयभीत भइरहेको यो कोरोना भाइरस पनि नलागोस्, सबैलाई चाहिँ नि सुखी नै होस्, निरोगी नै होस् भन्ने यो सानो प्रवचन चाहिँ यहीँ टुङ्ग्याउन चाहँदैछु। भवतु सर्व मङ्गलम।
अब दान पुण्य गर्ने पालो। उकास वन्दना पछि। उकास वन्दना पछि।
अभिवादन शीलिस्सा निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वद्धन्ति आयु वन्नो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अथा निब्बान सम्पत्ति इमिनाते समिज्झतु। यमहं वदामि तं वदेथा। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। तृतीयम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। तिसरणगमनं सम्पूर्णं। पाणातिपाता वीरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि। मुसावादा वीरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथा। हामीले मृतकको पात्रको फोटो सोटो त केही तयारी राख्नु भएको छैन है, फोटो ल्याउनु भएको छैन। हामी दाता हात जोडेर बस्नुहोस्। अनिच्च वत संखारा उपादवय धम्मिनो उप्पज्जित्वा निरुज्झन्ति तेसं वूपसमो सुखो। सब्बे सत्ता मरन्ति च मरिंसु च मरिस्सरे तथेवाहं मरिस्सामि नात्थि मे एत्थ संशयो। छेउमा राख्नुहोस्। एकै ठाउँमा दान गर्ने कि अलग अलग गर्ने? अलग अलग गर्ने। एकै ठाउँमा एउटा आमाले आधा भाग दान दिनुहोस्। यसो घुमेर जाँदैन हुन्छ। अब पुण्यानुमोदन गर्ने है, त्यो जलार्पण गर्ने। यथा वारिवः पुरा परिपूरेन्ति सागरं एवमेव इतो दिन्नं पेतानं उपकप्पति। इच्छितं पत्थितं तुम्हं खिप्पमेव समिज्झतु। सब्बे पूरेन्तु संकप्पा चन्दो पन्नरसो यथा मणि ज्योतिरसो यथा।
विवज्जन्तु सब्बरोगो विनाशतु मा ते भवत्वन्तरायो सुखी दीघायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं।
आकाशे मे आकाशे मे
याति मित्ता सखा च मे पेतानं दक्खिणं च पुब्बे कतमनुस्सरं न हि रुन्नं वा सोको वा यावञ्ञ परिदेवना न तं पेतानमत्थाय एवं तिट्ठन्ति यातयो। अयं च खो दक्खिणा दिन्ना संघम्हि सुपतिट्ठितो।